कसको नेतृत्वदेखि समाप्त पारियो त?
हेर्नुहोस्, यो प्रष्टै रूपमा भन्दाखेरि उहाँकै भाइको नेतृत्वदेखि, गिरिजाप्रसाद कोइरालाको नेतृत्वदेखि नै नेपाली कांग्रेसको स्खलन सुरु भएको हो।
भनेको गिरिजाप्रसाद कोइराला।
हेर्नुहोस्, म त के छ भने वैचारिक रूपमा कांग्रेस भएको हो क्या, नेता सेताका कुरा यो डेमोक्रेट्सहरूले नि नेताको पछि लाग्दैन, नेताको पछि लाग्ने भने त अधिनायकवादी सोचमा मात्रै हो, त्यो कम्युनिजममा हो। किनभने नेताको अधिनायकत्वमा कम्युनिज्म चल्ने हो। तर लोकतान्त्रिक पार्टीमा, कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा चाहिँ विचारको नेतृत्व हुन्छ, विचारको अम्ब्रेला हुन्छ। हामी विचारको अम्ब्रेला मानेर बीपी कोइरालाले जुन किसिमको एउटा नेपाल र नेपाली जनतालाई सुहाउँदो एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो र दिनुभयो नि, हो यो चाहिँ सही छ है हाम्रो लागि, हाम्रो देशको लागि भनेर म नेपाली कांग्रेस भाव होइन। अब चाहिँ गिरिजाप्रसाद कोइरालाले गलत गरे भनेपछि त गलत गरे नि, हामीलाई गलत गर्ने मान्छे हाम्रो नेतै हुँदैन, कांग्रेसको नेतै हुँदैन, हामी उसलाई आदर्श मान्दा पनि मान्दैनौँ।
अहिले चाहिँ कांग्रेस कस्तो छ? अहिले चाहिँ कांग्रेसको अनुहार कस्तो छ?
अहिले त त्यो गिरिजाप्रसाद कोइरालाको पालामा भन्दा पनि चाहिँ कैयौँ गुणा झन् ध्वस्त भएर गएको छ। गिरिजाप्रसाद कोइरालाको पालामा त बरु अहिलेको तुलना गर्दा अलि हेर्न हुने जस्तो लाग्थ्यो,